कानुनले दिन्छ, कानुनले। छोरा भनेको कानुनले दिन्छ क्या, जबरजस्तीको कुरा हुँदैन।
हाच्चे हाच्चे।
आफ्नै दाइले परपुरुषसँग पर अरू बोकाहरूसँग कुरा गरेर आफ्नै श्रीमानलाई टाइम नदिने भन्दै यसरी थप्पड हानिसकेपछि हेर्नुहोस् दर्शकबिन जस्ताको तस्तै छोटो क्लिप।
बनाएर चुप लाग्नु।
मान्छेलाई निकालेको को अरे? 30 दिन भइसक्यो आमालाई एकल गरिस्, हामी त दुश्मन भएछौँ। जन्म दिने आमा 10 महिना काख र कोख गरेर हुर्काएको आज मेरो आमाले तँलाई एकल गरिस्, म सुरिदिनु, म यही मारिदिन्छु, म एकल गरिस्। आमा कसरी रोएर बसेको छ घरमा, बाउ कसरी रोएर बसेको छ घरमा।
दाजु माइतीहरूको पनि त तनाव हुन्छ नि त, यस्तो भएपछि माइतीहरूलाई पनि कति तनाव हुन्छ होइन?
ए 8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको। तँलाई त तेरो म त काँचो खुन खाने थिएँ क्या आज म। साले रात दिन आमा भातमा पानी भएर बसेको छ।
हुन्छ, छोड्दैन छोड्दैन, दिवस भयो त, ठिक छ त, छोड्दैन भन्नुभयो।
म यहाँ छु भनेर गरेको छैन, छोडिदिनुहोस्।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले छोरले जो लोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि सम्पूर्णलाई स्वागत गर्दै आज पनि म आइसकेको छु दर्शकबिन यो मेरो छोटो भ्लग लिएर। दर्शकबिन आज मैले यस्तो भ्लग लिएर आएको छु, तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। परपुरुषसँग लागेर आफ्नो 8 वर्षे नानीलाई पनि लत्याएर हिँड्ने यी आइमै, ल हेर्नुहोस् यी बेस्या आइमै यसरी चाहिँ अर्कोसँग लागेर आफ्नो बुढोलाई विदेशमा हुँदाहुँदै पनि पैसा आफ्नो बुढोको पैसा सबै खाएर अहिले चाहिँ यसरी आफ्नै दाइले पनि यसरी चाहिँ सानैदेखि मैले हुर्काएको तँलाई मैले बढाएको भन्दै दाइले आफ्नै दाइले पनि यसरी झाप्पु हानिसकेपछि अहिले तहस नहस आफ्नो घर परिवार नै बिगारेर चाहिँ परपुरुषसँग लागेपछि यी चेली, ल हेर्नुहोस् दर्शकबिन, यिनको घर माइत चाहिँ मिक्लाजुङ गाउँपालिका रहेछ र बिहे चाहिँ गरेर धादिङ गएकी रहेछिन्। र उनी चाहिँ अब अहिले परपुरुषसँग लागेर आफ्नो घरबारे बिगारेर चाहिँ अहिले भागी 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 हिँडिसकेपछि अहिले उहाँको माइतीहरू सबैजनाले खोजेर अहिले पत्ता लगाएर अहिले उहाँ चाहिँ मोरङमा भेटिनु भएको रहेछ। र मोरङमा भेटेर अहिले उहाँको जुन नाठो बनाउँदो पनि भाग्न खोजिसकेपछि चाहिँ अहिले समातेर उहाँलाई सबैलाई कब्जामा राखेर प्रहरी बोलाएर चाहिँ उहाँहरूले अहिले यसरी छानबिन गरिराख्नु भएको छ। दर्शकबिन हाना हान उहाँको दाइले यसरी हान्दै हुनुहुन्छ, हेर्नुहोस् थप्पड, किन भागेको त, किन यसरी चाहिँ घर बिगारेर गइस् भन्दै यसरी हान्दाखेरि आफ्नो गल्ती भइ भई पनि आफै दाईहरूसँग पनि मुखमुखै लाग्ने यी चेली पहिला कुवेतमा पनि गएर दाईहरूले नै उद्धार गरेर ल्याउनु भएको रहेछ। कुन कुन कुवेतमा चाहिँ एउटा अरबीको घरमा काम गर्दै रहेछिन् र काम गर्दा गर्दै अरबीले नै त्यहाँनिर चाहिँ एकदम तनाव दिने, टर्चर दिने भइसकेपछि त्यहाँ कुवेतबाट पनि उहाँहरूले उद्धार गरेर ल्याउनु भएको रहेछ। उद्धार गरेर अहिले पछि चाहिँ उहाँ बिहे गरेर बस्नुभएको रहेछ। र उहाँ उता बिहे गरिसकेपछि पनि एकजना छोरा बिचरा साना बालक रहेछन्, 8 वर्षका, अहिले ती 8 वर्षका बालक रोएर एकदम बिजोक छ, एकदमै अति नै बिजोक, आमा आमा भनेर चाहिँ न यता न उता, ती आफ्नो बालक 8 वर्षे बालकको पनि माया नलागिसकेपछि चाहिँ यी चेली चाहिँ अर्कै नाटोसँग हिँडेकी रहेछिन्। र दुई दुई लाख पैसा, अढाई अढाई लाख पैसा चाहिँ श्रीमानले पठाएका रहेछन् विदेशबाट। त्यो पैसा म स्कुटी किन्छु भन्दै स्कुटी किनेर चलाउँछु भनेर चाहिँ पठाइ मागेपछि उहाँले पनि पठाइदिनु भएको रहेछ। पैसा पठाएर खाएर नाटोसँग इन्जोय गरेर रक्सी खाएर तपाईँको चाहिँ दुनियाँ आफ्नो घर बारै बिगारिसकेपछि चाहिँ उहाँको श्रीमान विदेशबाट आउने बेलामा चाहिँ उहाँ चाहिँ अर्कै परपुरुषसँग चाहिँ भाग्नु भएको रहेछ। उहाँ भागेर पनि अहिले चाहिँ समातिसक्नु भएको छ। मोरङ जिल्लाबाट चाहिँ उहाँलाई समातेर चाहिँ अहिले यसरी यो उहाँहरूले रङ्गे हात पक्रिसकेपछि चाहिँ नाठो पनि भागारे भाग, त्यहाँनिर कुटा कुट हाना हान चाहिँ भइसकेको यो अवस्था दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकबिन अत्यन्तै अत्यन्तै यो हेर्नुहोस्, आफ्नो घर बिगारेर चाहिँ आफ्नो घरको चाहिँ घर न घाट, आफ्नो भएको परिवार, आफ्नो भएको फ्यामिली होइन, आफ्नो दाई, आफ्नो माइतीलाई शुद्ध उहाँले चाहिँ छोड्नु भएको छैन। उहाँ यस्तो चाहिँ हुनुहुँदो रहेछ कि यस्तो यो आफ्नो भनौँ न एउटा बच्चाको पनि माया नलाग्ने बिचरा, आफ्नो माइतीहरूलाई पनि एउटा गन्दा पनि नगर्ने, एकदमै बिग्रिनु भएको रहेछ। उहाँ चाहिँ एकदमै दुनियाँसँग कुरा गर्ने, खालि फोनमै मात्रै बोलिराख्ने, फोनमै मात्रै बोलिराख्ने भन्दै भन्नुभएको छ। उहाँको दाइले पनि सधैँभरि फोनमै झुन्डिराख्ने, खालि अरूसँग मात्रै बोल्ने, अरू परपुरुषसँग बोल्ने, अरू केटाहरूसँग, दुनियाँ अरू केटाहरूसँग बोल्ने, आफ्नो श्रीमानलाई चाहिँ कहिले पनि टाइम नदिने र खालि श्रीमानलाई चाहिँ पैसा पठा, तेरो यता छोरा बिजोक भयो, तेरो छोरालाई भात खुवाउनु पर्छ भने पैसा पठा, होइन भने म तेरो छोरा यत्तिकै छोडिदिन्छु भन्ने, यत्तिकै लत्याइदिन्छु भन्ने र त्यसो भनिसकेपछि श्रीमान विदेशमा भएको व्यक्ति होइन, आफ्नो घर परिवार त राम्रै होस् भनेर उहाँले पैसा पनि पठाइरहनु भयो, इमान्दार तरिकाले पैसा पनि पठाइराख्नु भयो, खर्च महिना महिनामा हालिदिइराख्नु हुँदो रहेछ। तर के गर्ने, आफ्नो श्रीमतीको नै चाहिँ अब बुद्धि बेउरा नभइसकेपछि चाहिँ एकदमै दुःखद हानाहान। उहाँ जब श्रीमान चाहिँ आफ्नो घर परिवार चाहिँ अब सम्हाल्नु पर्यो, अब घर परिवारलाई चाहिँ यसरी बिगार्न दिनु हुँदैन भनेर चाहिँ विदेशबाट आएर चाहिँ उहाँको श्रीमतीको बारेमा सबैतिर गाउँ वरपर बुझ्दाखेरि श्रीमती त अर्कै परपुरुषसँग लागेको भन्ने प्रमाणसहित रङ्गै हात उहाँले पक्रिसकेपछि चाहिँ अहिले यो स्थिति आएको हो। यो एकदमै तनावको स्थिति आएको छ। हेर्नुहोस्, उहाँको दाईहरूले, दुईजना दाईहरूले भन्दै हुनुहुन्छ कि तँलाई हामीले कुवेतमा हुँदाखेरि पनि हामीले यसरी उद्धार गरेर चाहिँ ल्यायौँ, तर हामीले भुल गरेछौँ, तँलाई हामीले सानोदेखि ताते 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 गर्दै हामीले हुर्कायौँ, बढायौँ, तँलाई हामीले पढायौँ, तँलाई हामीले यत्रो बनायौँ, हामीले अहिले आज आएर यही देख्नलाई रहेछ भन्दै उहाँको दाईहरूले पनि यसरी कराउँदै हुनुहुन्छ। र उहाँ आमाको घरमा बिजोक छ, उहाँ आमालाई कस्तो भएको होला, आमालाई एकपल्ट फोन गरिस् त तैँले, तँ यो घर छोडेर हिँड्दाखेरि तैँले अर्को जुन नाठोसँग नाठो पक्रेर हिँड्दाखेरि तैँले एकपल्ट फोन गर्नु पर्दैन, एकपल्ट सोध्नु पर्दैन भन्दै उहाँ दाईहरूले यसरी थर्काउँदै थर्काउँदै हुनुहुन्छ दर्शकबिन। र यस्तो चाहिँ यस्तो आइमाईले गर्दाखेरि नै आफ्नो घरबार बिग्रिनु भनेको यो एकदमै दुःखको कुरा हो। अब न यता आफ्नो घरबार राम्रो भयो, न उताको घरबार राम्रो भयो। उता पनि जुन नाठोसँग गकिन्, जो उताको परपुरुषसँग गकिन्, उता पनि एउटा छोरा रहेछ र उताको पनि उहाँ विदेशबाट आएको चाहिँ 15-20 दिनमा नै बुढी पहिला गएको भन्ने उहाँले भन्नुभएको छ। एकदमै भयावह अवस्था भएको छ। एकदमै यहाँ चाहिँ अहिले पुरा रेस्लिङकै जस्तो हानाहान परेको छ उहाँहरूको होइन। यो एकदमै दुःखद, एकदमै यो परिवारमा चाहिँ एकदमै अहिले चाहिँ यताको पनि परिवार बिजोक, उताको पनि परिवार बिजोक, नानीको बिजोक भएको छ। र यस्तो गर्नु राम्रो होइन, चेलीहरूले होइन आफ्नो घरबार बिगार्नु राम्रो होइन। जस्तो छ आफ्नो घरबार त्यसैलाई सम्हालेर बसेको राम्रो हुन्थ्यो होइन। आफ्नो बुढा आफ्नो श्रीमान चाहिँ विदेशमा गएर चाहिँ 50-60 डिग्रीको घाममा होइन गैँटी बेल्चा हानेर आफ्नो खुन पसिना बगाएर चाहिँ पैसा कमाएर आफ्नो परिवार पाल्ने होइन, आफ्नो परिवारको खुसीको लागि चाहिँ विदेश गएर चाहिँ काम गर्ने गर्नुभएको छ, श्रम गर्नुभएको छ। त्यो सोचिदिनु पर्यो। घरमा बस्ने चेलीबेटीहरूले पनि, घरमा बस्ने श्रीमान जो जो श्रीमान विदेश हुनुहुन्छ उहाँको श्रीमतीहरूले सम्पूर्णले चाहिँ घरमा चाहिँ त्यो सोचिदिनु पर्यो। त्यो सोचेर बसिदिनु भएको थियो भने यस्तो हुने पनि थिएन। अब त्यो सोचिदिनु भएन होइन। अब काम भन्न भइसकेपछि चाहिँ अनि खालि फोनमै मात्रै झुन्डिने, खालि फोनमै झुन्डिने, अरू केटाइसँग कुरा गर्ने, बोल्ने, आफ्नो श्रीमानलाई टाइमै नदिने। त्यो भइसकेपछि उहाँहरूको माइतीले पनि थाहा पाएर चाहिँ सम्पूर्ण कुरा बुझ्दै बुझ्दै जाँदाखेरि पछि अन्तिममा चाहिँ अब परपुरुषसँग चाहिँ रङ्गै हात पक्रिसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरू मोरङमा यसरी पक्रिनु भएको छ। उहाँ चेलीको जुन माइती घर चाहिँ यता पाँचथरमा रहेछ र अहिले उहाँ चाहिँ बिहे गरेर चाहिँ धादिङ जानुभएको रहेछ। र अहिले उताको पनि घरबार बिग्रियो र यताको पनि घरबार बिग्रियो। उहाँको पनि श्रीमान विदेशमा आउनुहुँदैछ। श्रीमानले चाहिँ अब पैसा पठाइराख्नु भयो, इमान्दार तरिकाले पैसा पठाइराख्नु भयो। तर के गर्ने, यता श्रीमतीले त्यो पैसालाई राम्रो ठाउँमा सदुपयोग नगरिदिइसकेपछि सबै रक्सी जाँडमा नाटोसँग उडाइसकेपछि खाइसकेपछि चाहिँ अहिले श्रीमान पनि न यता न उताको भएर अहिले घरमा उहाँको माइतीसँग चाहिँ माइतीलाई पक्रेर उहाँ आइसकेपछि माइतीसहित चाहिँ उहाँले पक्रिनु भयो, रङ्गे हात पक्रेर। अहिले माइतीले पनि एकदम उहाँलाई झपारेर तेरो गल्ती हामीले पक्र्यौँ, तैँले यस्तै गर्नु थियो भने किन तैँले बिहे गरिस् भन्दै उहाँ माइतीले यसरी थर्काउनु भएको छ, कराउनु भएको छ। दर्शकबिन, यस्तो गर्नु भएन। यसरी चाहिँ यो आफ्नो घरबार बिगारेर चाहिँ नाटोसँग दुनियाँ होइन यता र उता बोल्ने, फोनमा कुरा गर्ने, यस्तो भइसकेपछि घरबार सकियो, न यता न उता। दर्शकबिन, आजको मैले यो छोटो क्लिप यो चाहिँ घरबार बिग्रेको बारेमा मैले यो क्लिप लिएर आएको थिएँ र यस्तो नगरौँ, तपाईँ हाम्रो पनि भोलि यस्तो घरबार बिग्रेला भन्न, यो बिग्रेला भन्न सकिएन होइन। तपाईँ हामी आफै सचेत भएर चाहिँ बस्नुपर्छ भन्दै आजको यो छोटो ब्लगबाट बिदा हुन्छु। See you next blog, bye bye.